फाडफुड गरेर त हिँड्नु हो। लिम्बूहरू खै त्यो काँडाले कोर्दैछ, त्यसै झ्यासमा हिँड्दैछ। दसैँमा बाटो खन्ने काम चाहिँ त्यहाँदेखि सुरु भएको हो।
ए पहिलोचोटि।
त्यही पञ्चायत गठन भएदेखि ल दसैँ आयो बाटो खन्नुपर्छ भनेर माथिबाटै सर्कुलर हुन्थ्यो, अनि बाटो खन्नु पर्ने। प्रधान उपप्रधान पञ्च हुनेछ नि, प्रधान पञ्च भएछ हो, उल्टो भएछ भन्ने चाहिँ गाउँमा कुरा गर्छन् भन्थे।
उल्टो भएछ हौ भन्ने भयो।
अनि त्यहाँबाट त्यो दोस्रा इलेक्सनमा चाहिँ मलाई चाहिँ नि प्रधान पञ्चमा ल्याए। ठुलो चाहिँ नि के अरे भेला भयो है फिदिममा नि, 53 पञ्चायतका प्रधान पञ्च, उपप्रधान पञ्च अनि सबै ठाउँका बुद्धिजीवीहरू
पाँचथरको सदरमुकाम चाहिँ कहाँ राख्ने भनेर
कहाँ राख्ने भन्ने कुरामा फिदिम नै उपयुक्त हो।
सर्वसम्मतले भयो।
त्यहाँबाट अन्तिममा अब सबै कुराले करिब साथ दिएको त फिदिममै पर्यो। अब हेर्नुहोस्, अन्त त्यो एउटा मेरो खड्क सिंह भन्ने साथीलाई हौलु माथि जिल्लाबाट खबर आएको छ, एकजना आउनु भनेर, यो त्यहाँ चाहिँ नि यो महत्त्वपूर्ण कुरा जस्तो छ यसपालिको माथि बोलाएकोमा, लु तपाईँ जानुहोस् हौ भनेर भने, मेरो चाहिँ खेत हिल्याएको सुरपमै छ भनेर भने, हुन्छ हुन्छ म जान्छु भन्यो। अनि त्यो साथी गयो है। त्यति बेला सभापति चाहिँ मानबहादुर जबेगु नै थियो, जिल्ला सभापति
पाँच थरको जिल्ला सदस्य मानबहादुर जबेगु।
पाँच मानबहादुर जबेगु र माथि वीरझाङ चाहिँ उपसभापति थियो।
हजुर।
गएछ अनि स्याब्रुङबाट आएको तिमी भनेर भनेछ। अँ म स्याब्रुङबाट आएको भनेर भनेछ। ए ल ल ल भनेर। अनि त्यति बेला चाहिँ तपाईँको यो प्रधान र उपप्रधानको प्रमाणपत्र चाहिँ एकदम चाहिँ नि त्यो पहाडे कागज चाहिँ नि दुई खाप पारेर पेलेर चट्ट बनाएको होइन, त्यहाँबाट चाहिँ नि एकदम ठिक्क लेख्ने कुराहरू सबै लेखेर नाउँ भर्नु मात्रै बाँकी राखेको त्यस्तो खालको प्रश्न काट्ने टाट बनाएको।
ब्लक।
अनि त्यहाँबाट तिम्रो नाम के भन्दा खड्क सिंह, ल अनि प्रधान पञ्च खड्क सिंह, ल हौ तिमी चाहिँ नि प्रधान पञ्च भयो है तिम्रो गाउँको, तिमी प्रधान पञ्च भयौ, अब तिमीलाई मनपर्ने चाहिँ नि साथी को छ लु त्यसको नाउँ भन भनेछ।
ए
अनि मेरो नाउँ प्रस्तुत गरेछ, मेरो मनपर्ने साथी दलबहादुर चेम्जोङ छ, ल मेरो नाउँ मलाई चाहिँ त्यो उपप्रधान पञ्चको कार्डमा मेरो नाउँ भरेछ र अनि ल तिमीहरू दुईजना
त्यतिखेरसम्म तपाईँ वडा सदस्य हुनुहुन्छ नि होइन?
वार्ड सदस्य नै छौँ। अब त्यसरी माथि अब त्यसरी प्रधान पञ्च उपप्रधान पञ्च त त्यसरी पनि निर्वाचन हुने हो त। अनि त्यहाँबाट ल तिमीहरू दुईजना त्यो गाउँको प्रधान पञ्च तिमी भयो, उपप्रधान पञ्च त्यो तिम्रो साथी भयो, अरू ती सातजना तिमीहरू सदस्य भए, तिमीहरूले अब चाहिँ नि त्यो गाउँमा विकास गर्नुपर्छ है, राम्रो विकास गर्नु भनेर भनेछ। लु जानु भनेर पठाएछ।
तपाईँ चाहिँ हुनुहुन्थेन त्यतिखेर?
म त तल घरमा छु रोपैमा, अनि सरासर मेरो घरमा आयो। होइन हौ साथी लु यस्तो यस्तो पो दियो हो, यो के हो, लु यो तिमीलाई अरे यो मलाई अरे, तिमीलाई चाहिँ नि के अरे मलाई चाहिँ प्रधान पञ्च भन्छ, तिमीलाई उपप्रधान पञ्च भनेर भन्यो। लु लु हौ मैले तिमीलाई जाए भनेको त हो नि यस्तो, तिमी अब 9जना मध्ये तिमी ठुलो भयौ, प्रधान पञ्च तिमी भयौ, ल म उपप्रधान पञ्च भएछु, ल अब हामीले गाउँमा काम गर्नुपर्छ।
त्यतिखेर उपप्रधान के हो प्रधान के हो थाहा थिएन होला नि त।
थाहा थिएन ती भर्खर हुँदैछ अब त्यति पहिलोचोटि
पहिलोचोटि वडा सदस्य जम्मा एक वर्ष मात्रै गएको छ भएको, वडा सदस्य भएको एक वर्ष नि भएको छैन,
कहाँ हुनु त्यो चाहिँ नि उता के अरे चैत वैशाख जेठ असारमा नि, असारमा चाहिँ नि प्रधान पञ्च र उपप्रधान पञ्च बनाए 3 महिनामा।
चैतमा भएको होइन, अनि वैशाख जेठ असार 3 महिनापछि, त्यही त 3 महिनामै।
स्कुल स्थापना गर्ने, बाटो खन्ने, अब चाहिँ नि के अरे अब त्यहाँ चाहिँ नि के अरे अब काम चाहिँ के गर्ने त भन्दा त्यही हो, बाटो खन्नु पर्ने। अब त्यहाँ चाहिँ आफ्नो के अरे अब त्यो हिँड्ने बाटोहरू खन्नु पर्ने, त चाहिँ नि के अरे गाउँमा चाहिँ नि अब राम्रो के के राम्रो कामहरू गर्नुपर्ने, अब आफ्नो के अरे अब खेतीपाती वस्तु भाव यता अब के अरे शिक्षा दीक्षा यी आदि इत्यादिमा काम गर्नुपर्ने भयो। अनि शिक्षण संस्था चाहिँ अनि पञ्चायतलाई जिम्मा दिए है। शिक्षण संस्थाहरू शिक्षा के अरे सञ्चालन गर्ने सबै त्यो चाहिँ पञ्चायतको जिम्मेवारी
त्यतिखेरसम्म तपाईँहरूको स्कुल थिएन नि होइन र?
थिएन।
त्यही तपाईँहरूले पहिला सिद्धेश्वरी के के थियो नाम एउटा प्रावि त्यो थियो, त्यो पनि बन्द भएर थिएन।
त्यो पनि बन्द भयो। त्यो त अब तीन पाटाले गर्नु खोजेको हो र तिन गाउँले गर्नु खोजेको, त्यो त के अरे 9 वर्ष पहिलेको कुरा हो।
त्यही त, त्यसपछि कुनै स्कुलै थिएन नि त्यहाँ, कुनै स्कुलै थिएन नि त्यहाँ।
छैन नि, स्कुल छैन।
अब स्कुल बनाउनु पर्ने, बाटो, अनि बाटो पनि थिएन त्यहाँ।
अब स्कुल बनाउनु पर्यो। बाटो त अब त्यही त भने नि, त्यो चाहिँ नि के अरे यसो चाहिँ नि जङ्गललाई फाडफुड गरेर त हिँड्नु हो। लिम्बूहरू खै त्यो काँडाले कोर्दैछ, त्यसै झ्यासमा हिँड्दैछ। त्यस्तो चाहिँ नि अवस्थामा पुरा जङ्गली अवस्थामा पो राख्छौँ, साह्रै जङ्गली अवस्थामा राख्छौँ हामी नि। अम्मै हो। अनि यस बेला सम्झेर अब चाहिँ नि के अरे
होइन, दसैँमा त बाटो सफा गर्ने चलन थियो होला।
थिएन। पछि हामीले चाहिँ नि त्यहाँदेखि मात्रै सुरु भयो। दसैँमा बाटो खन्ने काम चाहिँ त्यहाँदेखि सुरु भएको हो।
ए पहिलोचोटि।
त्यही पञ्चायत गठन भएदेखि ल दसैँ आयो बाटो खन्नुपर्छ भनेर माथिबाटै सर्कुलर हुन्थ्यो, अनि बाटो खन्नु पर्ने आफ्नो आफ्नो वार्डमा। म त्यहाँबाट चाहिँ नि अब त्यहाँ प्रधान पञ्च त भइयो, उपप्रधान साथी चाहिँ
होइन, उपप्रधान पञ्च हुनुभयो। 38 वर्षको उमेरमा रहेछ तपाईँ।
कति वर्ष?
38 38 38।
38 हो, 38 वर्ष हो। अनि होला
ठिक हो नि होइन? 38 वर्ष 2019 सालमा हो नि त यो। 38 वर्षको तपाईँ उमेरको हुँदाखेरि तपाईँ उपप्रधान पञ्च हुनुभयो।
38 वर्ष।
37 वर्षको उमेरमा तपाईँ वडा सदस्य हुनुभयो। 38 वर्षमा उपप्रधान पञ्च हुनुभयो।
38 वर्ष असारमा उपप्रधान पञ्च भइएछ होइन। त्यहाँबाट त्यसको अब त्यो चाहिँ नि 18 साल,
19 साल
19 साल, 19 साल र 20 सालमा 2 वर्ष बित्यो।
बित्यो, उपप्रधानमै बित्यो।
त्यो 2 वर्षमा त्यो के अरे त्यति बेला के थियो भने 2 वर्षको चाहिँ नि पदावधि 2 वर्षको मात्रै थियो नि त।
ए त्यस्तो थियो? ए
अनि 2 वर्ष त्यो चाहिँ नि 19 र 20 2 वर्ष सकियो।
बित्यो।
अनि 21 सालमा निर्वाचन भयो है।
ए हजुर,
अनि त्यति बेलासम्ममा अनि गाउँको मान्छेहरूले हामीले अलिअलि चिनेछन्, उपप्रधान र प्रधानलाई नि चिनेछन् र के भन्छन् अरे भन्थे भने हत्तिरे हाम्रो गाउँमा त प्रधान पञ्च हुनुपर्ने चाहिँ उपप्रधान पञ्च भएछ,
बल्ल चिने। ए
उपप्रधान पञ्च हुनेछ नि प्रधान पञ्च भएछ, उल्टो भएछ भन्ने चाहिँ गाउँमा कुरा गर्छन् भन्थे।
उल्टो भएछ हौ भन्ने भयो।
अनि त्यहाँबाट त्यो दोस्रा इलेक्सनमा चाहिँ मलाई चाहिँ नि प्रधान पञ्चमा ल्याए। अनि त्यहाँबाट मलाई प्रधान पञ्चमा ल्याए। अनि त्यो साथी त के मूर्ख मूर्खै मान्छे, मेरो चाहिँ नि बल्ल बल्ल मैले यो चाहिँ नि जाँड खाने, मेरो जाँड खाने पद चाहिँ फल्नाले लगिदियो भनेर त्यो मान्छे त चाहिँ नि पाखुरा सुर्केर चाहिँ नि तमास पो गर्ने भयो हो फेरि।
तपाईँलाई उपप्रधान पञ्च बनाउने उही पहिला।
होइन, कस्तो कुरा नबुझ्ने। अब निर्वाचन भएर मान्छेले चुनिसकेपछि
त्यतिखेर चाहिँ भोटिङै भयो, चुनावै भयो।
भोटिङै भयो।
अनि के थियो चुनाव चिन्ह चाहिँ?
त्यो चाहिँ के हुन्थ्यो भने 9 जना भित्रमा चुन्नुपर्ने, 9 जना भित्रमा के अरे प्रधान पञ्च र उपप्रधान पञ्च त्यही चाहिँ नि के अरे 9 जना भित्रमा चुन्नु, 9 जनाले नै चुन्नु पर्ने थियो।
हजुर, ए त्यस्तो 9 जनाको त्यो वडाका प्रतिनिधिहरूले
वार्ड सदस्यहरूले नै प्रधान पञ्च र उपप्रधान पञ्च चुन्नु पर्ने थियो।
चुन्ने, त्यसमा तपाईँलाई चुने।
त्यसमा मलाई चुने।
ए साथी रिसायो।
अनि हो त्यही साल मात्रै अनि हाम्रो पद्म सुन्दर पनि आफ्नो गाउँ पञ्चायतमा लडेर ऊ पनि प्रधान पञ्च आयो है। अनि रानी गाउँको यो हाम्रो बम्बाल सम्बाङफी पनि के अरे
त्यही साल प्रधान पञ्च।
त्यही साल मात्रै आयो भनेपछि अनि हामीहरू 3 गाउँको प्रधान पञ्च
तपाईँ पनि प्रधान पञ्च हुनुभयो। तपाईँ पनि प्रधान पञ्च पहिलोचोटि हुनुभयो भनेपछि ठ्याक्कै 40 वर्षमा।
40 वर्षमा भइएछ। अनि प्रधान पञ्च भएपछि अनि त त्यो के अरे पद्मसुन्दरको पेलाइमा
हजुर।
अनि त्यहाँबाट के भयो भन्नुहुन्छ भने त्यहाँबाट के भयो भने के अरे 53 पञ्चायत थियो है त्यति बेला हाम्रो, त्यो सबै के अरे 53 पञ्चायत थियो।
53
अब त्यो अनि त्यो 53 पञ्चायतको चाहिँ चुनाव त्यो के अरे
53 पञ्चायत भनेको पाँच थरभित्र चाहिँ 53वटा गाउँ पञ्चायत थियो।
5 सालभित्र 53वटा गाउँ पञ्चायत थियो बन्यो।
जस्तै अब तपाईँ यासोकको हुनुभयो, ए तपाईँ स्याब्रुम्बाको हुनुभयो, यासोकको पद्मसुन्दर, रानी गाउँको बमबहादुर सम्बाङफे, होइन?
यासोक रानी गाउँ भयो त्यसरी भइयो।
ए जस तपाईँलाई भेटघाट गर्नु आइरहँदछन् नानीहरू।
छोरीहरू आइरहन्छन्। अब साइली चाहिँ र उनीहरू त फेरिया छैनन्, कहिले कहिले साइली आउँछ, कहिले दुइटै तिनैटै भेला पनि हुन्छन्। अब छोरीहरू यसरी यहीँ हुँदाखेरि अलिकति हामीलाई सजिलो हुँदो रहेछ।
हजुर
अब बिमारी हुँदा होला अस्पतालमा रुङ्ने गर्ने यता त्यता आलो पालोले वरपर जाने, घरमा चाहिँ हेरचाह गर्ने, त्यो चाहिँ त्यसो गर्दाखेरि हामीलाई धेरै सुविधा भएको छ यहाँ त्यो छोरीहरू यहाँ वरिपरि हुँदाखेरि।
हजुर। उता बलरामकोमा हुने छोरी चाहिँ कुन बहिनी छोरी?
जेठी
जेठी हो।
यहाँ मैली साइली यो कान्छी यहाँ 3 जना छन्।
अहिले आउने चाहिँ कान्छी।
यो कान्छी यहाँ यो बलाएर आए त्यो मेरो कान्छा जुवाइँ हो, हिजो यहाँ देख्नुभयो नि।
अनि हजुर हजुर। अर्को पिताम्बर चाहिँ
पितम्बर चाहिँ माइला, मैली छोरी।
माइला, माइली छोरीको। अनि साइलीको चाहिँ
साइलीको चाहिँ त्यो हाम्रो के अरे साइला जुवाइँ राई के भयो उसको नाउँ पनि।
उहाँ चाहिँ कहाँ हुनुहुन्छ?
अहिले उनीहरू अस्ति उता यास गएका फेरि आइपुगेका छैन,
ए यहीँ काठमाडौँ नै हो।
काठमाडौँमै हो।
अनि ए सबै भनेपछि चार जेठी माई साइली कान्छी, चार बहिनी नि?
चार बहिनी 3 भाइ।
चार बहिनीमा सबै यहीँ छन्।
मैले ठुली चाहिँ उता हङकङ छ, ठुली चाहिँ हङकङ छ, अरू 3 बहिनी त यहीँ छन्।
ठुली भन्नाले के अरे बलरामको?
बलरामको मेरो चाहिँ बलराम मेरो जेठा ठुली छोरी
ए यहीँ यतै हुनुहुन्न र? होइन, बलरामको श्रीमती तपाईँको ठुली छोरी।
हङकङमा छ।
ए अनि पो बलराम अस्ति हङकङ जानुभएको हो?
हङकङमा हङकङ जुवाइँ पनि जानुभयो नि।
ए त्यसो चाहिँ हो। चार बहिनी छोरी, तीन भाइ छोरा।
हजुर,
यो सूर्य चाहिँ कान्छा?
यो जेठा
ए सूर्य जेठा। ए सूर्य जेठा। अनि
माइला र कान्छा चाहिँ तलै युके छन्।
केबाहाङ चाहिँ
केवाहाङ चाहिँ कान्छा हो,
कान्छा। अनि माइलाको नाम चाहिँ?
माइला मानकुमार।
ए माइला चाहिँ मैले देखाएर छु त्यसो भए।
माइला चाहिँ यता
ए सूर्य चाहिँ जेठा,
सूर्य जेठा हो।
उहाँ पनि आर्मीमै पहिला होइन?
यो आर्मीमा यिनीहरू यसो सासु गयो भने यसो अलिक पेन्सन पकाएर यसो बसेका छन्। यो पेन्सन अलिअलि नपकाएको भए के खान्थे यिनीहरूले चाहिँ।
झन् तपाईँ जस्तै गरेन।
ठेल्नु त मैले ठेलेको पनि यिनीहरूलाई। अब त्यहाँ मेरो त्यो जुन इन्द्रजित भने नि, इन्द्रजितको कुरा गरौँ, त्यो मेरो मित्र इन्द्रजित, अब त्यसलाई त्यो गल्लाको अफिसर भएर आयो नि त धरानमा।
चिने हजुर हो।
एक नम्बरमा पहिला मेरो यासकमा त्यसलाई बोलाएँ मैले। अनि यासकमा आएर त्यहाँ यासकका वरिपरिका केटाहरूलाई करिब 3 वर्षसम्म ती वरिपरिका लगे, लानुभयो, पठाउनु भयो। त्यहाँदेखि मात्रै अनि वरपर लम्किनु भयो। त्यहाँ उहाँले ठुलो त्यो मेरो क्षेत्रमा धेरै सहयोग गर्नुभयो इन्द्रजितले।
मलाई थाहा हुँदा उहाँ इआरओ हुनुहुन्थ्यो,
यार हुनुहुन्थ्यो।
गोर्खा मेजर इन्द्रजित हुन्थ्यो के अरे। तपाईँको जहिलेको यो दिउँसोको खाजा चाहिँ यही रहेछ होइन?
यो दिन्छन् अनि भरै चाहिँ के अरे पुवा दिन्छन्, पुवा र चिया भरै।
ए भरे दिन्छन्।
यहाँ हजुर चाहिँ चिया खाने बेलामा उठेर जाइहाल्नुहुन्छ र पो भेट्नुहुन्न।
ए मेरो चाहिँ ठ्याक्कै त्यतिखेर अलिक टाइमिङ त्यस्तै पर्छ।
अनि तपाईँ उठेर जाइहाल्नुहुन्छ।
अनि बिहानको खाजा चाहिँ
बिहान चाहिँ पोरेट
के चाहिँ?
भन्छ नि, त्यो एउटा चाहिँ त्यो पोरेटको खले होइन, त्यसमा त्यो चाहिँ के अरे त्यो भिटामिनको पाउडरहरू के केहरू मिलाएर दिन्छन् बिहान।
ठिक छ। अनि त्यसपछि खाना
त्यस पछाडि 10-11 बजे चाहिँ खाना खाइन्छ।
10-11 बजे खाना, अनि यो त्यसपछि अब फेरि 3 बजीतिर
यो अब 3 बजेतिर
त्यो अर्को चिया र पुरी, अनि त्यसपछि बेलुका अलिकति खाना, अनि त्यसपछि त्यति दिनमा 4-5 चोटि।
चिया र केही जाति। त्यो यो बसिरहने मरालाई त पचिँदो रहेछ धेरै खानु के अन्त। म
ओ बसिरहँदा त पचाउनु गाह्रो हुन्छ।
र पनि थोरथोरै यो स्वास्थ्य हुँदाखेरि मिठो हुन्छ, शरीरमा केही अलिकति उभो भने मुख बिग्रिजान्छ। तर अहिले मलाई अहिले अलिकति राम्रो भएको छ मेरो स्वास्थ्य नि,
अलिक ठिकै हुनुहुन्छ। हामी लगातार कुरा गरिरहेको छौँ नि त, म यसो हेर्छु तपाईँ ठिक हुनुहुन्छ।
अहिले चाहिँ अलिकति ठिकै छु। त्यहाँबाट चाहिँ नि के अरे भातृ सङ्गठनहरू पनि गठन गर्नुपर्ने भयो है गाउँमा। गाउँमा चाहिँ नि के अरे अब युवक सङ्गठन, के अरे प्रौढ सङ्गठन,
महिला सङ्गठन, विद्यार्थी सङ्गठन।
महिला सङ्गठन, विद्यार्थी सङ्गठन, यता चाहिँ नि के अरे भूतपूर्व सैनिक सङ्गठन, प्रौढ सङ्गठन, किसान सङ्गठन, अब यो आदि आदि सङ्गठनहरू गठन गर्नुपर्ने भयो। त्यसमा प्रधान पञ्चमै मै, किसान सङ्गठनको सभापति पनि मै, भूतपूर्व सैनिक सङ्गठनको सभापति पनि।
अनि तपाईँहरू प्रधान पञ्च भइसकेपछि तपाईँलाई प्रमाणपत्र चाहिँ कसले दिने दियो?
कुनको
प्रधान पञ्च भएको प्रमाणपत्र दियो तपाईँहरूलाई?
प्रमाणपत्र त त्यही साथीले लिएर आयो नि, त्यही हो नि त।
होइन, पछि तपाईँ प्रधान पञ्च हुँदाखेरि।
ए दोस्रा पटक,
हजुर, प्रधान पञ्च उप प्रधान होइन कि प्रधान पञ्च हुनुभयो नि पछि।
ए दोस्रा पटक उप प्रधान पञ्च हुँदाखेरि त त्यहाँ निर्वाचन अधिकृतहरू आउँथे नि त त्यति बेला, उनीहरूले प्रमाणपत्र त्यो चाहिँ के अरे दिन्थे।
ए उनीहरूले दियो। त्यतिखेरसम्म तपाईँ काठमाडौँ आउनु भएको छैन?
काठमाडौँ त म त 25 सालदेखि मात्रै हो,
ए जे सुन्नु मात्रै भएको छ,
सुन्दै मात्रै छु। अब म यहाँ 25 कसरी आएँ भन्ने कुरा पनि यहाँ आउँछ।
पछि आइन्छ।
अब
अहिले त तपाईँले, किनभने तपाईँ प्रधान पञ्च भइसक्नुभयो, यासकमै हुनुहुन्छ, तपाईँलाई पाँच त थाहा छ, ताप्लेजुङ पनि जानु भएको छैन होला, इलाम थाहा होला।
ताप्लेजङ त अझै पनि पुगेको छुइनँ, ताप्लेजङ त पुगेको छुइनँ।
ए अहिले पनि पुग्नु भएको छैन? ए त्यही खेतीको लागि तपाईँ तल झापासम्म झर्नुहुन्थ्यो रहेछ, मोरङ सुनसरी थाहा रहेछ।
त्यो पनि भूतपूर्व सैनिक सङ्गठनको नाताले पुगेको त्यहाँ पनि। त्यसको पनि इतिहास छ, त्यसको इतिहास पनि खतरा छ, हैरान छ। अब त्यहाँबाट 53 पञ्चायत गठन भएपछि अनि सदरमुकाम कहाँ राख्ने भन्ने कुराको के अरे ठुलो चाहिँ नि के अरे भेला भयो है फिदिममा नि। 53 पञ्चायतका प्रधान पञ्च, उपप्रधान पञ्च अनि सबै ठाउँका बुद्धिजीवीहरू
पानथरको सदरमुकाम चाहिँ कहाँ राख्ने भनेर
कहाँ राख्ने भन्ने कुरामा फिदिममै चाहिँ नि ठुलो सभा भयो।
छलफल भयो।
अनि त्यहाँ चाहिँ नि त्यो सभा चाहिँ त्यहाँ एउटा चाहिँ नि मगरको भैँसी गोठमा त्यहाँ गोबर सोबर फ्याँकेर चाहिँ गुन्द्री बिछ्याएर त्यहाँ चाहिँ प्रथम जिल्ला सभा गरियो। त्यो चाहिँ प्रथम जिल्ला सभा,
भैँसी गोठमा पो।
प्रथम जिल्ला सभा
2021-22 सालतिरको कुरा रहेछ।
त्यो 21देखि 22 सालभित्र हो। अन्त त्यहाँबाट त्यसमा 21 सालतिर त्यो चाहिँ त्यो म मात्रै के अरे उपप्रधान मात्रै पो छु म त्यति बेला। पद्मसुन्दर र बमबहादुर त प्रधान पञ्च भएका थिएनन्। त्यो सम्मेलनमा उनीहरूलाई बुद्धिजीवीको हैसियतले मात्रै बनाइएका थिए त्यहाँ।
ए
अनि त्यहाँबाट के भयो भने नि, त्यहाँ हाम्रो चाहिँ के अरे ऐन्द्र विक्रम थाम्सवाङ चाहिँ त्यहाँ त्यति बेला जिल्ला पञ्चायत सदस्य रहेछ।
हजुर,
त्यहाँ हाम्रो दुईजना साथीहरू धेरै चाहिँ नि बोलकडहरू, उहाँहरू धेरै बोल्ने,
के अरे बमबहादुर र पद्मसुन्दर लौकी त्यतिखेरसम्म उहाँहरू प्रधान पञ्च हुनु भएको थिएन।
उनीहरू भएको छैनन्।
अनि उहाँ चाहिँ अनि किन कसरी आउनुभयो त? तपाईँ त प्रधान पञ्च भएर जानुभएको
अनि म चाहिँ प्रधान पञ्च भइसकेको छु नि, ए लागि उपप्रधानकै अवस्थामा हो।
त्यही त। ए उपप्रधानकै अवस्थामा चाहिँ त्यो मिटिङ भएको हो। हजुर हजुर। अनि उहाँ चाहिँ कसरी उपस्थित हुनुभयो त?
अनि उनीहरू चाहिँ बुद्धिजीवीमा उहाँलाई निम्तो गरिए,
ए
उहाँहरूले चाहिँ बुद्धिजीवीमा निम्तो गरिएका थिए। अनि त्यहाँबाट उहाँहरू धेरै बोल्ने, अनि
भनेपछि यो बैठक त यो भेला त 2020 सालतिर रहेछ।
यो चाहिँ नि 21 22 साल 21 सालतिरको कुरा हो।
तपाईँ प्रधान पञ्च हुनुभन्दा अगाडि होइन र?
म उपप्रधान नै थिएँ क्यार हो त्यो। अब पद्मसुन्दरहरू तिनीहरू र हाम्रो त एकैचोटि चाहिँ चुनाव भएको हो नि, हुनुपर्ने हो नि त।
हो हो।
उनीहरू के अरे प्रधान पञ्च भएका छैनन्, म चाहिँ उपप्रधान पञ्चै रहन्छु। त्यो के अरे
अनि
चुनाव भइसक्या रहेछ त्यतिखेर।
अनि एकछिन, चुनाव चाहिँ के महिनामा भएको थियो प्रधान पञ्चको, सम्झना छ तपाईँलाई?
पहिला
हजुर, प्रधान पञ्चको चुनाव चाहिँ के महिनातिर भएको थियो?
हाम्रो त्यो चैततिर कता भएको थियो हौ, त्यो चाहिँ तिथि चैत बेला चाहिँ चैततिरकै हो।
ए भनेपछि अनि त्यो माथिको बैठक चाहिँ के महिनातिर भएको थियो?
त्यो त के अरे दसैँ आउने बेला थियो, दसैँ आउने बेला थियो,
यो चाहिँ हिउँदोमा, दसैँमा। ए त्यसो भए 2021 सालको असोज महिनातिर रहेछ, भदौ असोजतिर हुनुपर्छ।
असोज भदौतिर हो, दसैँ आउने बेला
अनि पछि चैतमा चाहिँ तपाईँ प्रधानमन्त्री हुनुभयो। ठिक भयो, ल अब कुरा मिल्यो।
हो त।
ल भन्नुहोस् अब
अनि त्यहाँबाट
सदरमुकाम चाहिँ कहाँ राख्ने भन्ने छलफल भयो।
भन्ने कुरामा अब त्यो सदरमुकाम चाहिँ कहाँ राख्ने भन्ने कुरामा अब तलका साथीहरूले उता त रवि पनि भने, हामीले यासक भन्यौँ, अनि त्यहाँकाहरूले त्यहाँ चाहिँ फिदिम नै भने, उँभोकाहरूले माथि गोपेटार भने। त्यस्तै हुँदै हुँदै के अरे अब चाहिँ आफ्नै चाहिँ प्रस्तावहरू त्यहाँ आए। अनि त्यहाँबाट भरे छलफल कसरी भयो भने अब एक नम्बरमा सदरमुकाम भनेको चाहिँ नि जिल्लाको बिचमा हुनुपर्छ, सेन्टरमा करिब करिब हुनुपर्छ भन्ने कुरा एक नम्बरमा आयो।
एउटा शर्त।
अनि दुई नम्बरमा के अरे जिल्ला यस्तो ठाउँमा हुनुपर्छ कि त्यो जिल्लामा करिब करिब चाहिँ नि के अरे अन्न पानीहरू पनि प्रशस्तै होस् र त्यो जिल्लामा खाद्यान्नको चाहिँ नि अपत नपरोस्, त्यो दृष्टिकोण पनि हेर्नुपर्छ भन्ने भए भएको ठाउँमा।
सदरमुकाम भएको ठाउँमा चाहिँ।
अनि अर्को दृष्टिकोण सदरमुकाममा पानी खुवाउने, त्यहाँ चाहिँ पानीको व्यवस्था मिलाउनु पनि सुविधा हुन सकोस्, त्यो दृष्टिकोण पनि हुनुपर्छ भन्ने भए। अनि अर्को कुरा चाहिँ नि अब सदरमुकाममा अब त्यहाँ चाहिँ बिजुलीको आवश्यक पर्छ, त्यहाँबाट चाहिँ नि बिजुली उत्पादन गर्नुपर्ने चाहिँ नि नदी नालाहरूले पनि साथ दिएको ठाउँ हुनुपर्छ भन्ने हो। अब त्यो गर्दाखेरि अब त्यहाँ के अरे हेङ्वा खोला, फेमे खोलाहरू त अब त्यहीँ छन्, बिजुली निकाल्ने ठाउँ त्यस्तो त्यो दृष्टिकोणले हेर्नुपर्छ भन्ने भए।
बिजुलीको लागि
अनि अर्को कुरा चाहिँ नि लेख र औलोको चाहिँ नि एउटा सङ्गम पनि परोस्
जाडो पनि नहोस्, गर्मी पनि नहोस्।
नहोस्, लेखको चिज पनि खान पाइने, औलोको चिज पनि खान पाइने यस्तो ठाउँ हुनुपर्छ। अनि करिब करिब अब चाहिँ नि एयरपोर्ट पनि हुन सकोस् त्यो ठाउँमा, यस्ता सम्म जग्गा पनि भए झन् राम्रो। अब यस्ता यस्ता दृष्टिकोणले चाहिँ नि हामी चाहिँ सदरमुकाम को चाहिँ छनौट गर्नुपर्छ भन्ने कुराहरू हुँदाखेरि भरे चाहिँ सबै कुरा विचार गर्दा फिदिम नै उपयुक्त हो।
सर्वसम्मतले भयो।
त्यहाँबाट अन्तिममा अब सबै कुराले करिब साथ दिएको त फिदिममै पर्यो। अब हेर्नुहोस्, अब एक नम्बरमा सेन्टर पनि हो, सबै तल माथि सबैको सेन्टर पनि। अब त्यहाँ चाहिँ के अरे खानेपानीको व्यवस्था गर्नु पनि सजिलो। अब लेक यहीँ मासतिर यहीँ तलतिर चाहिँ बर्खे धान फल्ने, आलु सबै माथिको आलु पनि बर्खे धान आलु पनि पाइने, त्यो सबै थोक धेरै राम्रो ठाउँ पर्यो। त्यसले गर्दा सदरमुकाम त्यो सदर भयो, सदर भयो।
फिदिम सदर भयो बल्ल।
अनि त्यहाँ चाहिँ नि